नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपालका ठुला भनिएका पार्टीहरूमध्ये नेकपा एमाले जेनजी आन्दोलन पछाडि आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेको छ। महाधिवेशन सम्पन्न गर्दाखेरि पुनः केपी ओली नै अध्यक्षमा तेरिनु भएको छ। जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनको पक्षमा अथवा जेनजी आन्दोलनलाई चाहिँ उपयोग गर्नुपर्छ भन्नेहरूले अब पुराना भनिएका राजनीतिक पार्टीहरू, विशेष गरी ठुला पार्टीहरूका नेतृत्वले छोड्नुपर्दछ र युवा पुस्ता आउनुपर्दछ भनेर आन्दोलनको माग थियो भनेर भनिराखेका तापनि यता नेकपा एमाले भित्र भने फरक ढङ्गले पार्टीका अध्यक्षलाई नै तेराएर निर्वाचित गरेको छ। त्यसको सन्देश के दिन खोजिएको थियो? एमालेलाई कतिपय अवस्थामा त्यतिखेरै एमाले भित्रकै नेताहरूले पनि पार्टी अध्यक्षलाई पुनः अध्यक्षमा नै निर्वाचित गरेर निर्वाचनमा जान सकिँदैन अथवा राष्ट्रिय निर्वाचनमा जान सकिँदैन भनेर भन्ने त्यति बेलाका पदाधिकारीहरू अहिले पनि पदाधिकारीमा फेरि पनि आएका छन्। भनेपछि नेकपा एमाले अब कसरी निर्वाचनमा जान्छ? खासमा नेकपा एमाले भित्र हेरियो भने जसरी प्यानलगत रूपमा लडियो चुनाव, प्यानल लड्दा केपी ओली पक्षले जसरी केपी ओलीले अध्यक्षमा जति मत प्राप्त गर्नुभयो, तर महासचिवको उम्मेद्वारमा उहाँकै प्यानलबाट शंकर पोखरेलले त्यति मत प्राप्त गर्न सक्नु भएन। त्यसको सन्देश के हो? त्यो भित्र पनि ईश्वर प्यानलभित्रबाट दुईजना युवाहरू जो सामाजिक सञ्जालदेखि युवाहरूमा अलि परिचित छन्, अलि उनीहरूप्रति विश्वास राख्छन् भनिएका दुईजना युवा नेताहरू गोकर्ण विष्ट र योगेश भट्टराईको निर्वाचनमा उनीहरू विजयी भइसकेपछि त्यसको सन्देश के हो? नेकपा एमाले भित्रको यो आन्तरिक कुरा गर्नको लागि आज हामीसँग नेकपा एमालेका वैचारिक नेता इश्वरी रिजाल हुनुहुन्छ। ईश्वरीजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? निर्वाचन सकियो, चुनाव लागेको छ, निर्वाचनकै समीक्षा तपाईँको आन्तरिक पार्टीभित्रको महाधिवेशनको निर्वाचन भनेको है, त्यसकै समीक्षामै हुनुहुन्छ कि अब चुनावको लागि चाहिँ अब मिलेर जानुपर्छ अथवा त्यहाँपट्टि चाहिँ लड्नुपर्छ भनेर लाग्न थाल्नु भएको छ?
होइन, त्यसको समीक्षामा रोमलिएको छैन नेकपा एमाले। ठिक छ, अलिकति समीक्षा त अब केन्द्रीय कमिटीको मिटिङ 27 गतेबाट सुरु हुन्छ, त्यसले अलि औपचारिक रूपमा केही समीक्षा गर्ला। तर अहिले अब राष्ट्रिय राजनीतिको जुन ज्वलन्त मुद्दाहरू छन् होइन, त्यसमा नेकपा एमाले केन्द्रित भएको छ अब महाधिवेशन सकेपछि।
कस्तो सजिलो सिद्धो भयो तपाईँलाई त हिजोका दिनमा अब हामी समीक्षा गर्छौँ भन्न पर्ने ठाउँमा त्यसले समीक्षा गर्ला भन्नेमा पो पुऱ्याइदियो है।
होइन, ठिक छ, के भयो र, पार्टीले गर्नु भनेको मैले गर्नु सरह त हो।
खासमा पार्टीमा एउटा नेताले के कारणले जित्दो रहेछन्, के कारणले हार्दो रहेछन्? पार्टीमा त वास्तवमा हेर्दाखेरि त त्यो पार्टीको सिद्धान्त बुझेको, त्यो पार्टीको विचार बुझेको, त्यो पार्टीको सिद्धान्त र विचारलाई जनतासम्म लान सक्ने, कार्यकर्तासम्म लान सक्ने नेता चाहिँ चाहिनु पर्ने होइन।
हो, त्यही नै।
तर त्यस्तो भयो कि भएन निर्वाचनमा?
तर चुनाव भनेको प्राविधिक अथवा टेक्निकल सहितको र राजनीति भनेको अलिअलि षड्यन्त्र सहितको, अलिअलि कन्सपिरेसी सहितको, यो दुईटा जोडियो भने कहिलेकाहीँ यस्तो परिणाम आउँछ।
राजनीतिमा चाहिँ षड्यन्त्र गर्न जान्नुपर्छ, त्यो षड्यन्त्र गर्न मैले जानिनँ, त्यस कारण केन्द्रीय सदस्य समेतमा हारी भन्नुभएको
त्यसो भनेको होइन, त्यसो भनेको होइन, मलाई नै
कि षड्यन्त्र गर्नेहरूले चाहिँ जिते भन्नुभएको?
होइन। मैले भन्न खोजेको कुरा चाहिँ चुनाव भनेको टेक्निकल कुरा हो। त्यस पछाडि त्यो टेक्निकल कुरासित अलिकति षड्यन्त्र पनि जोडियो भनेदेखि यस्तो परिणाम आउँछ भनेको हो। मलाई मात्रै आउँछ भने होइन, अरूलाई पनि यस्तो आउन सक्छ भनेको हो। यसलाई यसरी बुझिदिनु पर्यो।
त्यो लेभल चाहिँ पार्टीको अध्यक्षका अर्का प्रत्याशीसम्म अथवा महासचिवका प्रत्याशीसम्म पनि त्यही थ्योरी लाग्यो कि त्यो चाहिँ केन्द्रीय सदस्यहरूमा मात्र लाग्यो?
अब त्यो अब सबैमा लाग्छ, त्यो स्वाभाविक हो। प्रतिस्पर्धा भनिसकेपछि सकभर रिङ आउट गर्नका निम्ति उपायहरू अपनाइन्छ, सकभर सीमाहरू नाग्न खोजिन्छ। नाग्न नसक्नु एउटा कुरा हो, त्यसले
नाग्न सक्दा जितिन्छ, नाग्न सकेन भने हारिन्छ भन्ने हो त।
त्यसो होइन, मैले सीमा कसैले चाहिँ रिङ आउट गर्न खोज्छन् त्यतिखेर, प्रतिस्पर्धा भनेकै त्यही हो, रिङ आउट गर्न खोज्छन्।
त्यही हो।
रिङ आउट गर्न खोज्ने भनेको फेरि विधि उल्लङ्घन गरेर होइन, प्रक्रिया उल्लङ्घन गरेर होइन। कहिलेकाहीँ राजनीति षड्यन्त्रतिर पनि ढल्किने हुनाले त्यो निर्धारित विधि नाग्न पनि खोज्छन् मान्छेले, त्यो सीमा नाग्न पनि खोज्छन्। मैले प्रतिस्पर्धामा, स्वच्छ प्रतिस्पर्धा होइन, भित्र पनि कहिलेकाहीँ दुईटा शक्तिबीच, दुईटा व्यक्तिबीच प्रतिस्पर्धा हुँदा अलिअलि षड्यन्त्र नै मिसाउन पाए हुन्थ्यो कि जितको सुनिश्चित गर्न भन्ने मान्छेलाई लागेको हुन्छ।
व्यक्ति
कसैलाई लागेको मात्रै हुन्छ, कसैले व्यवहारमै हल्का प्रयोग गर्छ। मैले त्यो भन्न खोजेको हो।
तपाईँ त पार्टीको एउटा विचारक पनि हुनुहुन्छ, तपाईँले देशैभरि स्कुल विभाग अन्तर्गत रहेर तपाईँले प्रशिक्षण दिँदै पनि हिँड्नुभयो।
हजुर,
त्यो दिँदै गर्दाखेरि यो खालको परिणाम आउला अहिले चुनावमा भन्ने तपाईँहरू प्रश्न हुनुहुन्थ्यो
मेरो बारेमा
होइन? समग्र पार्टीको महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी यस्तो आउँछ भने, किन महाधिवेशनको प्रतिनिधिहरू त हरेक जस्तो तपाईँले प्रशिक्षण दिँदै हिँड्नुभएको थियो, त्यस हिसाबले उहाँहरूको नाडी छाप्नु भएको थियो, यस्तो खालको आउँछ भन्ने आकलन गर्नुभएको थियो।
पनि यस्तो खालको परिणाम के राम्रै आकलनै गरेको थियो भन्नुहोस् न, राम्रै परिणाम आयो।
यो कुरा चाहिँ त्यसो भए वरिष्ठ, त्यति तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका प्यानलहरू चाहिँ गरेका थिएन।
होइन, उहाँहरूले पनि अब के उहाँहरूले चुनावमा भाग लिनुभन्दा पहिला उहाँहरूले अब कसरी के के योजनाहरू बनाउनु भएको थियो, के के सोच्नु भएको थियो, म ठ्याक्कै त्यही त भन्न सक्दिनँ। तर हामीले यो महाधिवेशन गर्नु पछाडिको मेन उद्देश्य चाहिँ के थियो भने जुन
म त्यसमा त आउँदै थिएँ।
यो के थियो भनेदेखि करिब परिणाम हामीले त प्रतिनिधि छनौट गर्दाखेरि नि यस्तै परिणामको अपेक्षा गरेका हौँ नि, हो।
त्यही भएर ठाउँ ठाउँमा विरोध हुँदा हुँदै पनि जबरजस्ती ल्याइयो।
अनि होइन, त्यस्तो होइन, पुरानो जो पुस्ताहरू होइन सहज तरिकाले बिदा लिने अनि नयाँ पुस्ताहरू भर्ना हुने हो भन्छ नि।
त्यस्तो देखिएको छ र?
केन्द्रीय कमिटीमा, हाम्रो केन्द्रीय कमिटीमा 40 बिलो युवाहरूको रिप्रेजेन्ट गर्ने भनेर हाम्रो कोटै निर्धारण गरेको थियो त।
त्यति ठुलो जम्बो टोलीमा 10-15 जनाले के अर्थ राख्छ र?
होइन, त्यस्तो के हुन्थ्यो, त्यस्तो होइन, युवा समूहबाट पो त्यति आएको हो त। किनभने त्यो तपाईँले जो जम्मू टोली भन्नुभयो त्यहाँदेखि त्यो 300 लगभगको केन्द्रीय कमिटी होइन, त्यहाँ केन्द्रीय कमिटीभित्र अनि त्यो त प्रतिशतका हिसाबले त्यहाँ त दलितको प्रतिशत छ, महिलाहरूको प्रतिशत छ, हो, मधेसको प्रतिशत छ,
300 छ क्लस्टरको रूपमा त एकदम बलियो छ त्यो।
हो, सबै त्यो प्रतिशतका हिसाबले अब इलेक्ट गर्ने चाहिँ त्यो व्यवस्था गरिएको थियो। त्यस अनुसार युथको पनि, युवाहरूको पनि अहिलेसम्म त कसैले गरेका छैन नि। त्यसरी चाहिँ निर्वाचन क्षेत्रै सुरक्षित गरेर क्लस्टर छुट्याएर युवाहरूलाई केन्द्रीय कमिटीमा ल्याउने कुरा त नेकपा एमाले पहिलो पार्टी हो। जति सङ्ख्या भन्नुहोस् न, किनभने आकलन गर्दै युवाहरूको जति सङ्ख्या थियो त्यसलाई एउटा क्लस्टर मानेर त्यसलाई चाहिँ एउटा सङ्ख्या मानेर प्रतिनिधित्व गराएको न हो। त्यसले
सो तपाईँ अलिकति महाधिवेशनमा जाउँ। तपाईँहरूको महाधिवेशन गर्दै गर्दाखेरि धेरैलाई लागेको थियो एमाले महाधिवेशन घोषणा त गरेर गयो, तर पछि गएर महाधिवेशन गर्दैन होला भन्ने बाहिरी रूपमा चाहिँ त्यो टिका टिप्पणी भइराखेको थियो, हामीले पनि सुनेका थियौँ। तर त्यो सबैलाई चिरेर तपाईँहरूले महाधिवेशनमा होमिनु भयो। महाधिवेशनमा पनि विशेष गरी त्यो बेलामा जतिखेर जेनजी आन्दोलन भयो त्यो पछि प्रधानमन्त्री केपी ओलीलाई, त्यतिखेर तत्कालीन प्रधानमन्त्री पछि पार्टी अध्यक्ष केपी ओलीलाई अब पार्टीबाट तपाईँले बिदा लिनुपर्छ भनेर सचिवालय बैठकमा जसरी कुरा उठ्न थाल्यो, त्यसपछि म महाधिवेशन फेस गर्छु भन्नुभयो होइन? कुन उद्देश्यले त्यसो भन्नुभएको थियो र त्यो उद्देश्य पुरा भयो तपाईँहरूको महाधिवेशनमा?
दुईटा चिज, पहिलो नम्बरमा त अब नेकपा एमालेलाई नेपालबाट समाप्त पार्ने, किन एमाले बिनाको नेपालको परिकल्पना गरिएको थियो एमाले विरोधीहरूले।
त्यो त एमाले भन्ने गरेको ट्याग लाइन मात्रै हो नि।
ठिक छ, ठिक छ, त्यो होइन होइन होइन, त्यो जहाँसुकै रहेका हुन् ती मान्छेहरू, ती शक्तिहरू, एमाले बिनाको चाहिँ नेपाल बनाउने भनेर तपाईँ एमाले भनेको भन्नुहुन्छ, मान्छेले चाहिँ भोकल्ली भनेका छन्, तपाईँले सुन्नुभएको छैन होला, भनेका छन् त एमाले बिनाको चाहिँ केपी ओली बिनाको नेकपा एमाले, र एमाले बिनाको नेपाल बनाउने भनेर त मान्छेले घोषणै गरेका छन् नि।
त्यसो त तपाईँहरूले पनि त कुनै बेला माओवादी बिनाको चाहिँ देश बनाउने अथवा काङ्ग्रेस नै सबै निमटान्ने पार्ने भनेर तपाईँहरूले नै भन्नुभएको हो नि त्यो त।
होइन
आफूले भन्दा चाहिँ त्यही कुरो सही हुने, अरूले चाहिँ त्यही कुरा भनिदियो भने चाहिँ अनि त्यसलाई चाहिँ प्रतिशोध जस्तो ठानिदिने।
होइन होइन, हामीले प्रतिस्पर्धामा भन्यौँ होला, हो, हामीले चुनावी प्रतिस्पर्धामा भन्यौँ होला। कोही नेताहरूले चाहिँ अलिकति बोल्दाखेरि अब फलानु अमुक पार्टी चाहिँ बिनाको पो हुने भयो, अमुक उम्मेदवारले पराजित हुन्छ होइन,
हो,
त्यसकारण अमुक नेता बाहेकको यो क्षेत्र हुने भयो, यो जिल्ला हुने भयो, यो देश हुने भयो भन्यो होला कसैले।
देश
तर तपाईँ योजना बनाएर होइन, उद्देश्य त्यही उद्देश्य राखेर अनि प्रतिस्पर्धाको माध्यमबाट होइन, आक्रमणको माध्यमबाट हो, आक्रमण पनि साङ्घातिक आक्रमण, त्यसको माध्यमबाट अनि नेकपा एमालेलाई सक्ने, एमालेका नेता बस्ने घरहरू सक्ने, एमालेका नेताहरू बस्ने कार्यालय सक्ने
राखेर त्यसो त तपाईँहरूले लामो समयसम्म सरकारको नेतृत्व गर्दाखेरि पनि सुशासन पक्षमा काम गर्नु भएन भनेर भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा चाहिँ भ्रष्टाचारमा दामिनु भयो भनेर पो त्यो त आन्दोलन भएको भनेर भनिराखेको छ त नि।
होइन, ठिक छ नि त। त्यो डामिनु हामी सरकारमा रहँदाखेरि बेठिक हामीले काम गरेका थियौँ भने होइन, जनताको जे अपेक्षा थियो त्यो अपेक्षा हामीबाट चाहिँ पुरा भएको थिएन भने त्यो त तपाईँ विधि छ नि त फेरि। जस्तो अहिले त होइन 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 होइन, अहिले निर्वाचनबाट सुन्नुहोस् न, निर्वाचनबाट चाहिँ सरकारमा पुगेर काम नगर्ने राजनीतिक पार्टीलाई त त्यो निर्वाचनको माध्यमबाट हटाउन सक्छन् नि, कारवाही गर्न सक्छन् नि, हो।
त्यो विधि नै प्यारालाइज गरिदिनुहुन्छ अरे नेताहरूले मिलेर सक्छन्।
तर लोकतन्त्रभित्र यो सुन्नु न, होइन होइन होइन, लोकतन्त्रभित्र तपाईँ एउटा तपाईँको बाटो हुँदाहुँदै तपाईँले बेठिक गरिरहनु भएको छ भने जनताकै मतबाट तपाईँलाई आउट गर्ने सिस्टम हुँदाहुँदै अनि व्यक्तिमाथि हमला गर्ने, व्यक्तिको घरहरू जलाउने, त्यस्तो हुन्छ र लोकतन्त्रमाथि?
यो खर्चिलो निर्वाचन प्रणालीमा त कसरी जित्छन् भन्ने नि थाहा छ नि।
हुँदैन नि त्यो कुरा त।
है, त्यो त सही चिज होइन त्यो त।
हो हो, आज सुशासनमा कम गरेको होला, हो। यसलाई यसरी पनि हेरिदिनुहोस्, नेकपा एमाले कति सत्तामा बसेको छ, अनि अनि अनि
तर संविधान बनेपछिको समयमा हेर्दा त अधिकांश समय त एमाले नेतृत्वै गरेको छ नि,
होइन, एमालेको एकल नेतृत्व, नेकपा एमाले एकल नेतृत्व गरिरहेको बेलामा होइन, तपाईँ भ्रष्टाचार अन्त्य गर्ने कुरामा नेकपा एमाले काम गरेको छैन र? छ नि। म एउटा मात्रै तपाईँलाई चाहिँ एउटा सम्झना गराउँ, जुन सरकारी जग्गाहरू जति हडपिएको थियो इतिहासमा अहिलेसम्म झनै 400 बिघा जमिन, त्यो सरकारी जमिन जो व्यक्तिको नाउँमा थियो त्यस्तो जमिनहरू खोजेर फेरि सरकारकै नाममा नेकपा एमालेको पालामा त्यसरी ल्याइएको छ।
ल्याइएको छ।
भ्रष्टाचार विरुद्धमा चाहिँ तपाईँ परिकल्पनै नगरेको मान्छेहरूलाई पनि नेकपा एमालेको पालामा मुद्दा लागेको छ, भ्रष्टाचारमा मुद्दा लागेको छ, अख्तियारमा
दुई चारजना प्रतिनिधि पात्रहरू देखाएर चाहिँ यो राजनीति स्टन्ट हो भन्छन् नि फेरि यसलाई त।
होइन। त्यो कसरी स्टन हुन्छ? अनि अरू अरू खोज्दै थियो होला।
तर देशमा कुशासन भइराखेको अथवा सुशासन हुन नसकेको, कुशासन नै त नभनौँ, सुशासन स्थापना हुन नसकेको, भ्रष्टाचारले थलथलेको कुरा त यो त जगजाहेरै छ त, छैन र?
पहिलो कुरा होइन होइन होइन, त्यो छ, तर तपाईँले यसलाई कसरी बुझ्नु पर्यो भने नि, यो नेकपा एमालेको मात्रै कारणले भएको हो भन्ने कुरा बुझ्नु पर्यो, त्यो होइन।
के लाग्दैन त्यो पनि तपाईँलाई? होइन, त्यो त होइन।
अरू दोस्रो चिज के हो भनेदेखि नेकपा एमाले कति सत्तामा बस्यो भन्ने त्यो कोणबाट पनि हेर्नुपर्छ। नेतृत्वमै कति बस्यो, सरकारको नेतृत्व गरेर नेकपा एमाले कति, होइन, अधिकांश समय होइन, अधिकांश समय नै होइन।
संविधान बनेपछि त अधिकांश समय छ त, झन्डै 6 वर्ष छ
तपाईँलाई थाहा छ, सुरुमा सी जिनपिङले, चिनिया कम्युनिस्ट पार्टीले अथवा सी जिनपिङलाई महासचिव बनायो, चिनको राष्ट्रपति बनायो होइन। उहाँको एउटै उद्देश्य थियो, अरू पनि थियो लक्ष्यहरू उद्देश्यहरू, चीनबाट भ्रष्टाचारको अन्त्य गर्ने भन्ने उहाँको एक नम्बरको उद्देश्य थियो उहाँले।
थियो।
र त्यो अभियान उहाँले जारी गर्नुभयो, भ्रष्टाचार उन्मूलन गर्ने अभियान। र चीनले स्वीकार्यो विश्व सामु, चीनभित्र भ्रष्टाचार छ, अब हामी उन्मूलन गर्छौँ भनेर उद्घोष गर्यो, सबैले सुन्ने गरी, जुन कम्युनिस्ट मुलुक थियो त्यो।
त्यस कारणले हो हाम्रोमा पनि छ त्यो भ्रष्टाचार छ। तर अहिले कति वर्ष भयो, म तपाईँलाई सोध्छु, सी जिनपिङ 3 कार्यकाल भइसक्यो होइन, र अहिले पनि जारी छ भ्रष्टाचारबाट चाहिँ चिनलाई मुक्त गर्ने उहाँको अभियान जारी छ।
जारी छ,
अभियान किन जारी भयो होला? त्यो भ्रष्टाचार चिनमा अझै कायम भएर जारी भएको हो।
छ भएर त कायम हुन्छ नि,
यसलाई यसरी बुझ्नु पर्यो। अनि 3 वर्ष बस्नुभयो कि केपी ओली नेकपा एमाले सत्तामा 2 वर्ष बस्नुभयो कि 9 महिना बस्नुभयो कि, अनि अधिकांश समय कति 9 महिना अधिकांश समय, अनि कति 3 वर्ष अधिकांश समय।
पटक पटक गरेर हुन्छ त
अब यसलाई अधिकांश समय
होइन, पछिल्लो समयको भन्न खोजेँ। त्यसो मैले सोधेको मूल प्रश्नमा तपाईँ अझ छिर्नु भएन। तपाईँहरू जुन उद्देश्यले महाधिवेशन फेस गर्ने भनेर केपी ओलीले भन्नुभएको थियो अध्यक्षले, र अहिले फेरि जितेर आउनुभयो, त्यो पुरा भएको हो?
होइन, उद्देश्य त हाम्रो एउटा थियो, एउटा होइन,
के उद्देश्यले अर्ली इलेक्सनमा, अर्ली महाधिवेशनमा जानुभयो तपाईँहरू?
यस्तो थियो नेकपा, मैले अघि भन्दै थिएँ नेकपा एमालेमाथि जुन आक्रमण भयो होइन, एमाले सिद्ध्याउने कुरा भन्ने जुन योजना गरियो, अब त्यसको चाहिँ एउटा त हामीले 22 गते हामीले विसर्जन गऱ्यौँ के अरे विधान महाधिवेशन होइन।
विधान महाधिवेशन
त्यो विधान महाधिवेशनले पनि नेकपा एमाले हिजो जहाँ थियो त्यही ठाउँमा छ भन्ने एउटा सन्देश दिएको थियो। त्यस पछाडि 23 र 24 गते देशमा के भयो तपाईँलाई थाहा छ। त्यसपछि त झन् एमालेलाई सिद्ध्याउने चाहिँ, एमालेलाई सक्ने, समाप्त पार्ने, केपी ओलीलाई सक्ने, अब त्यो के के खेल भयो अब त्यो पनि मैले चाहिँ यहाँ बताउनु पर्दैन, तपाईँलाई जानकारी छ होइन।
पर्दैन,
र त्यस पछाडि उहाँलाई स्थान हद भयो। भर्खर पो सरकारले एउटा चिठी लेख्यो क्यारे हिजो, अब
बयान दिइसक्नु भएपछि लेख्यो,
तपाईँ चाहिँ स्थान हदबाट चाहिँ स्थान हदभित्र हुनुहुन्न भनेर के लेख्यो मलाई थाहा छैन त्यो होइन। अब त्यस पछाडि केन्द्रीय कमिटीको बैठक बस्यो। केन्द्रीय कमिटीको बैठकले नै एउटा के सन्देश दियो भने नेकपा एमाले जहाँको तहीँ छ, नेकपा एमालेको भवनहरू जले पनि नेकपा एमालेको विचार, उसको चाहिँ सङ्गठन र उसको उद्देश्य, लक्ष्य र उसको देशप्रतिको समर्पण भाव यो जस्ताको जस्तो छ उही ठाउँमा छ भन्ने केन्द्रीय भने त्यो सन्देश पनि केन्द्रीय कमिटीको बैठकले त्यो।
फागुन 21 ले देखाउँछ। अब दियो,
अब त्यतिले मात्र, त्यो सन्देशले मात्र अझ जो नेकपा एमाले माथि चाहिँ प्रहार गर्नेवालाहरू थिए उनीहरूलाई त्यो काउन्टर जवाफ दिनको निम्ति जनताको उपस्थितिबाट र पार्टीको चाहिँ सर्वोच्च निकाय महाधिवेशन मार्फत सन्देश दिनु थियो।
पुगेन, दिन्थ्यो,
त्यो सन्देश दिनको निम्ति पनि हामी एक वर्ष पहिल्यै यो महाधिवेशन आयोजना गऱ्यौँ र सम्पन्न गऱ्यौँ। अरू केही बितेको थिएन, एक वर्ष म्याद थियो हो।
थियो,
केन्द्रीय कमिटीले पनि अध्यक्षलाई हटाउन सक्दैन थियो, अध्यक्षलाई केन्द्रीय कमिटीले हटाउन लागेर पो अनि महाधिवेशन गरेको हो भन्नको निम्ति पनि कुनै त्यसको तुक छैन, केन्द्रीय कमिटीले नै हटाउन सक्दैन थियो।
छैन होइन। प्रश्न उठेपछि उहाँले जानुभएको भन्ने कुरा
त्यसले गर्दाखेरि के त नेकपा एमाले साँच्चीकै हिजोको ठाउँमा छैन त, त्यसको नेतृत्व गर्ने केपी ओली हिजोको ठाउँमा नरहेको हो त भन्ने एउटा प्रश्न उठेको थियो र त्यसको चाहिँ मुखतोड जवाफ दिनका निम्ति अनि त्यत्रो जनउपस्थितिमा, त्यत्रो चाहिँ तपाईँ प्रतिनिधिहरूको उपस्थितिमा अनि महाधिवेशन सम्पन्न गर्नु परेको खास गरी यो सन्देशको लागि हो। र अहिले त्यही सन्देश गएको छ बाहिर।
भनेपछि अब नेकपा एमालेमा एउटा फ्याक्टर त बाहिर रह्यो, एउटा प्यानल त बाहिर रह्यो होइन। त्यो बाहिर रहनु मध्येमा दुईजना पदाधिकारीमा छिर्नुभयो, यसले के सन्देश दिन खोजेको हो? कि केही सन्देश दिँदैन, अब जितेर आए आए प्राविधिक रूपमा जिते भन्ने मात्रै हो कि केही त्यो भित्रको केही सन्देश पनि छ त्यहाँ?
होइन, अब पदाधिकारीमा उठ्नुभएको कमरेडहरू पदाधिकारीमा जित्नु भएन होला होइन, जित्नु भएको छैन, तर उहाँहरू केन्द्रीय कमिटीमा आउनु भएको छ, केन्द्रीय कमिटीमा त आउनु भएको छ नि त
होइन होइन, पदाधिकारीमै पनि दुईजना त ईश्वर पोखरेल प्यानलकोबाट जित्नु भएको छ नि त, त्यो हिसाब त्यसको केही राजनीतिक सन्देश पार्टीभित्र गएको छ भनेर सोध्न खोजेको।
होइन। अब त्यसको अरू चाहिँ पराजित हुने दुईजना मात्रै चाहिँ इलेक्ट हुने होइन। अब यो त कार्यकर्ताहरूले चाहिँ को विवेकमा होइन, जो प्रतिनिधिका रूपमा उपस्थित हुनुहुन्थ्यो, मतदाताहरूको चाहिँ रूपमा उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको स्वविवेकले मत प्रयोग गरेर अनि आउनुभएको छ होइन। फरक तपाईँ प्यानलबाट भन्नुहोस् न, फरक प्यानलबाट जो प्रतिनिधित्व उम्मेदवार बन्नुभएको कमरेडहरू पनि आउनुभएको छ। अब के भने त्यो त के भने मैले के भन्न सक्दिनँ यसको, त्यसको सन्देश कुनै केही छैन। त्यसको सन्देश पनि के होइन, सन्देश के छ?
सन्देश छैन कि दिन आवश्यक ठान्नु भएन,
कार्यकर्ताहरूले मतदाताहरूले
पार्टीलाई मिलाएर लानुपर्छ भन्ने खालको सन्देश त होला नि त।
उहाँहरूलाई निर्वाचित गर्नु होइन, पार्टीलाई मिलाएर लाने नलाने भन्ने कुरा चाहिँ त्यो दोहोरो दायित्व हुन्छ, तलमाथि होला। पहिलो कुरो नेतृत्वको दायित्व हुन्छ मिलाएर लाने भन्ने होइन।
दायित्व हुन्छ।
त्यस पछाडि अब फेरि नेतृत्वको मात्रै हुँदैन त्यो दायित्व, कसलाई मिलाएर लानुपर्ने हो?
तपाईँहरू जिम्मेवारी नदिइसकेपछि त कसरी गर्ने भन्ने क्या?
होइन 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 होइन, कसलाई मिलाएर लानुपर्ने हो, म यो त्यो भन्दिनँ, कसलाई मिलाएर लानुपर्ने हो उसको भूमिकामा पनि निर्भर हुन्छ त्यो कुरा।
अब अलिकति त्यहीभित्र मतभित्र जाऊँ। एमालेका अध्यक्षका दुई प्रत्याशी मध्ये केपी ओलीले जति मत ल्याउनु भयो, महासचिवमा पनि त्यही प्यानल, त्यसरी नै दुईटा प्यानल दुईजना हुनुहुन्थ्यो, अध्यक्षमा पनि दुईजना, महासचिवमा पनि दुईजना। तर शंकर पोखरेलले चाहिँ केपी ओलीको तुलनामा धेरै कम मत ल्याउनुको त्यो भित्रको कारण चाहिँ के त? कि त्यहाँ पनि केही पनि सन्देश छैन?
अब त्यो के होइन, त्यो चाहिँ म के ठान्छु भन्नु होला भने हाम्रो महासचिव कमरेड शंकर पोख्रेल विशेष गरी उहाँलाई देशले, नेकपा एमाले त मात्रै होइन, देशले नै एउटा वैचारिक नेताको रूपमा चिन्छ र देशले आज चिन्ने शंकर पोख्रेललाई भनेको वैचारिक नेताको रूपमा चिन्ने हो। त्यसकारण त्यो वैचारिक नेताको उहाँको चाहिँ जुन एउटा प्रभाव बढ्दो अवस्थामा छ, एकदम बढ्दो अवस्थामा छ उहाँको।
छ
उहाँ चाहिँ होइन, ठिक छ, ठिक छ, होइन, ठिक छ, ठिक छ।
बढ्दो भए त पार्टीभित्र पनि त अझ मत धेरै अन्तरले जित्नुहुन्थ्यो होला नि त।
पार्टीको आवश्यकताको कोणबाट, करिब करिब देशको पनि आवश्यकताको कोणबाट आज उहाँले सरकारको नेतृत्व गर्दासम्म देश दुनियाँले त्यो देखिया छ, लुम्बिनी प्रदेशले त त्यो देखिया छ र त्यो लुम्बिनी प्रदेशमा उहाँले नेतृत्व गर्दाखेरि गर्नुभएको कामहरू, त्यसको प्रभावहरू देशले पनि देखेको छ। त्यसले गर्दाखेरि उहाँ पार्टीभित्र मात्रै सक्षम नेता होइन कि राज्य सञ्चालन गर्न जाँदाखेरि पनि उहाँ त्यत्तिकै सक्षमतापूर्वक कार्य सम्पादन गर्नुहुन्छ भन्ने यो सन्देश गएको छ। त्यसले गर्दाखेरि अलिकति स्वाभाविक रूपले अलिकति प्रहार त हुन्छ। हेर्नुहोस्,
त्यस्तो हो भने त केपी ओली माथि नै हुनुपर्ने हो फेरि।
होइन, महासचिव त्यो नभ्याउने पनि त हुनसक्छ फेरि। त्यो त केपी ओलीलाई प्रहार थिएन भन्ने होइन, त्यो चाहिँ केपी ओली माथिको प्रहार गर्नेहरू होइन, जसले गर्नुभयो म यो त्यो भन्दिनँ, उहाँहरूले नभ्याएको पनि हुनसक्छ त्यो होइन। त्यस होइन, आफ्नो होइन, त्यसो होइन, त्यसो होइन।
जसरी नै आफ्नै कुरालाई चाहिँ टिको पार्नु भयो।
त्यो त के भने मैले यथार्थ मैले तपाईँलाई बताएको, जस्तो सङ्घर्षको कुरा गर्नुहुन्छ भने मलाई अलिकति समय दिनुहोस् तपाईँले।
प्लिज।
जस्तो मदन भण्डारी बित्नुभयो, मदन भण्डारी बितिसकेपछि शंकर पोख्रेल नै हो त्यतिखेर विद्यार्थी नेता हुनुहुन्थ्यो। अब जननेता भन्नुपर्छ मदन भण्डारीलाई भन्नुभयो, त्यो विचार अगाडि सार्नुभयो। मदन भण्डारीलाई जननेताको चाहिँ उपाधि दिएर जानुपर्छ भनेर भन्नुभयो। त्यतिखेर विरोध भयो उहाँमाथि, यो त जननेता त काङ्ग्रेसको पो हुन्छ भन्ने खालको विरोध भयो। त्यही काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नु छ त, हाराहारीमा उहीसँग प्रतिस्पर्धा गर्नु छ त, हाम्रो चाहिँ जननेता हुँदैन, काङ्ग्रेसको मात्रै हुन्छ त। त्यो खालको चाहिँ डिबेट अगाडि बढेर त्यो जननेता मदन भण्डारीलाई जननेताको उपाधि दिने कुरो शङ्करले प्रस्ताव गरेको हो। र आज हामी के भन्छौँ तपाईँलाई थाहा छ, मदन भण्डारीलाई जननेता भन्छौँ हो।
जननेता भन्छ
अब त्यस पछाडि उहाँले यो जनताको बहुदलीय जनवाद चाहिँ यो कार्यक्रम मात्रै होइन, यो सिद्धान्त हो। त्यसकारण जब जसलाई सिद्धान्त भनेर जानुपर्छ, सिद्धान्त मानेर जानुपर्छ, किनभने कुनै पनि कार्यक्रम सिद्धान्तसँग नजोडिएर आउनै सक्दैन। त्यो सिद्धान्तसँग उसको सामिप्यता हुन्छ, सिद्धान्तमै टेकेर कार्यक्रम बन्ने हो।
हुन्छ, कार्यक्रम आउने हो।
अनि त्यसकारण चाहिँ अनि यो जबजलाई कार्यक्रममा मात्रै सीमित गर्नु हुँदैन भनेर उहाँले पार्टीमा विचार राख्नुभयो। हामीलाई पनि, हामी विद्यार्थीमा थियौँ त्यतिखेर, प्रशिक्षण दिनुभयो। त्यस पछाडि पार्टीले त्यसलाई सिद्धान्तको रूपमा स्वीकारिहाल्न सकेन तत्कालीन पार्टीले।
सके
अन्ततोगत छैटौँ महाधिवेशनमा त त्यसलाई सिद्धान्तको रूपमा स्वीकार गर्यो, जब जब सिद्धान्त हो है भनेर भन्यो।
स्वीकार
त्यो शङ्करकै विचार थियो। त्यस पछाडि परिस्थिति अगाडि बढ्दै जाँदाखेरि देशमा माओवादी युद्ध सुरु भयो। माओवादी युद्ध सुरु हुँदा उहाँले सुरुमै यसको सम्बोधन गर्नुपर्छ भनेको हो, नत्र यो सङ्ग्रह लिएर जान्छ भनेको हो। त्यो भन्ने एमालेमा पहिलो व्यक्ति नै शंकर पोख्रेल हो। यसलाई सुरुमै यसको सम्बोधन गरेर जानुपर्छ, उहाँले त्यो राख्नुभयो। अब त्यसलाई पनि अलिकति आलोचना भयो त्यतिखेर पार्टीमा, तर वास्तवमा पछि परिणाम के भयो? अब त्यस पछाडि आएर हामीले सातौँ राष्ट्रिय महाधिवेशन गऱ्यौँ।
गर्यो,
सातौँ राष्ट्रिय महाधिवेशनमा फरक दस्तावेज लानुभयो। अब संविधान सभा स्वीकार गरेर जानुपर्छ, अब राज्य पुनर्संरचनाको कुरा पनि स्वीकार गरेर जानुपर्छ यही महाधिवेशनबाट।
स्वीकार
त्यो त दस्तावेज छ उहाँको, तर त्यतिखेर स्वीकारिएन। भन्यो के भन्दा सबै विकल्प खुला गर्ने भन्यो, अमूर्त ढङ्गले भन्यो, न भाले न पोथीतिर तरिका हो, त्यो तरिकाले निर्णय गर्यो महाधिवेशनले।
अमूर्त। पहिला पहिला त एमाले त त्यसै भन्थे त,
त्यसको 5-6 महिना पछाडि, 7-8 महिना पछाडि त्यही शङ्करले राखेको विचार पास भयो। राज्य पुनर्संरचना पनि गर्ने भनेर हो केन्द्रीय कमिटीले एउटा समिति बनायो, सायद त्यो नेतृत्व उहाँले गर्नुभएको थियो क्यारे।
गर्ने भन्ने भयो,
अनि त्यस पछाडि अर्को कुरो चाहिँ संविधान सभा पनि अब मानेर जाने, स्वीकार गरेर जाने भन्ने कुरा त्यो स्वीकार्यो। अब त्यस पछाडि परिस्थिति अगाडि एवं रीतिले अगाडि बढ्दै जाँदाखेरि हामी माओवादीहरूसँग चाहिँ एकता गऱ्यौँ।
गर्यो।
तत्कालीन माओवादी, अहिले त माओवादी छैन के अरे, एकता गऱ्यौँ।
अहिले त छैन,
एकता गरिसकेपछि
माओवादी छ अर्कै रहेछ,
केपी ओली अध्यक्ष हुने कि पार्टीको प्रचण्ड अध्यक्ष हुने ठुलो डिबेट भयो।
प्रचण्ड हुने
कसैले पनि मुख फोर्न सकेन। कसै कसैले भने प्रचण्ड अध्यक्ष हुनुपर्छ भने, केपी ओली अध्यक्ष हुनुपर्छ भने कसैले मुख फोर्न सकेन। त्यहाँबाट शङ्कर पोखरेलले होइन, यो हाम्रो दुईटा चाहिँ फरक फरक कार्यशैलीबाट गुज्रिएका राजनीतिक पार्टीहरूको चाहिँ यो एकता भएको छ। अब यो एकताले मूर्त रूप त्यतिखेर लिन्छ, महाधिवेशन पछाडि लिन्छ होइन, त्यतिखेरसम्म एउटा सङ्क्रमणबाटै गुज्रिन्छ।
महादेश
यो सङ्क्रमणको बेलामा महाधिवेशन गर्नुभन्दा पहिला चाहिँ यो सङ्क्रमणको बेलामा दुवैतिरको नेतृत्व रहँदाखेरि राम्रो हुन्छ, सुन्दर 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 हुन्छ भन्ने विचार उहाँले अगाडि सार्नुभयो।
सकारात्मक सन्देश जान्छ।
त्यसकारण प्रचण्ड पनि अध्यक्ष, केपी ओली पनि अध्यक्ष भन्ने कुरा दुइटै अध्यक्ष राखेर जानुपर्छ भनेर उहाँले पहिलोचोटि उहाँले भन्नुभयो होइन र। अब पछि पार्टीले त्यही मानेर गयो, पछि गएर अनि म होइन, अझ भन्दैछु, म अझ भन्दैछु,
पनि उहाँ वैचारिक नेता हो, व्यवहारिक नेता होइन नि हो त। फेरि शङ्कर पोखरेलकै गुणगान गाउँदैमा सकिएला भनेर
होइन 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 नसकेला, मैले भन्न पाउनु पर्यो नि, होइन सकिन्न।
होइन, कार्यक्रम सकिएला भनेर
अनि त्यस पछाडि अहिले आएर अब देश निर्माण गर्ने बेलामा, तपाईँ व्यवस्था परिवर्तन गर्ने बेलामा धेरै पार्टीहरूको आवश्यकता छ, तर देश निर्माण गर्ने बेलामा बलिया पार्टीहरूको चाहिँ आवश्यकता छ, तर धेरै पार्टीहरूको आवश्यकता छैन।
छैन।
त्यसकारण अब बलिया पार्टी बनाउनुपर्छ, राजनीतिक पोलराइजेसन गर्नुपर्छ भन्ने विचार पनि उहाँकै विचार हो।
त त्यही बाटोमा जान लाग्यो नि है अहिले, नयाँ नयाँ भनेर नयाँ र वैकल्पिक एकापट्टि।
त्यसकारण हो त्यही
अहिले त्यही तपाईँहरू त एमाले काङ्ग्रेस माओवादी मिलेर जाने अरे नि त अब चुनावमा पनि।
हो। त्यसकारण शंकर पोख्रेल वैचारिक नेता हो मैले भन्न खोजेको। मैले यो चाहिँ शंकर पोख्रेल र अर्को तपाईँ होइन होइन हो त्यही भन्नुभयो, व्यवहारिक होइन भने त्यो व्यवहारिक होइन भने कुन व्यवहारिक भन्न खोज्नुभएको तपाईँले?
त शङ्कर पोखरेल चाहिँ वैचारिक भयो, व्यवहारिक भएन भन्छन् नि त,
व्यवहारिक होइन भने होइन होइन त्यो कसरी नमिल्नु भएको छ?
जनतासँग कार्यकर्तासँग नमिल्ने
उहाँले म एउटा उदाहरण दिन्छु, उहाँ चाहिँ उहाँ वैचारिक मात्रै हो, उहाँले पाएको जिम्मेवारी, म त त्यसलाई व्यवहारिक होइन भन्ने कुरा चाहिँ कसरी बुझ्छु भने नि, उहाँको जुन विचार छ नि, जुन दृष्टिकोण छ नि, त्यो दृष्टिकोण विचारलाई उहाँले जिम्मेवारी पाएको ठाउँमा उहाँले प्रयोग गर्नुभएको छ कि छैन भन्ने कुरा हो।
होइन भनेको सुनेको मैले त, कार्यकर्ताहरूले भनेको सुनेको।
व्यवहार भनेको चाहिँ त्यो हो। किनभने उहाँले जब काम गर्ने ठाउँमा जानुहुन्छ नि, उहाँ त्यो काम गर्ने ठाउँमा बसेर चाहिँ उहाँले त्यो प्रयोग गर्नुभएको छ कि छैन भन्ने कुरा हो।
व्यवहारिक रूपमा उहाँले त्यो प्रयोग गर्नुभयो कि भन भन्ने कुरा हो। अनि तपाईँ हेर्नुहोस् त, उहाँ मुख्यमन्त्री हुँदाखेरि होइन,
तर मेरो प्रश्नको मूर्त उत्तर आएन क्या तपाईँको। तपाईँ त धेरै बुँदा फुँदा जोड्नुभयो। केपी ओलीले त्यो धेरै मत ल्याउँदाखेरि शङ्कर पोखरेलले किन थोर ल्याए र त्यो ठाउँमा सुरेन्द्र पाण्डेले त्यो धेरै मत किन ल्याए?
मैले त भने त तपाईँलाई यसको वास्तवमा उत्तरै यही हो।
छोटकरीमा प्रश्न छु।
किनभने अलि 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 होइन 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 अलि घेराउ पनि भयो उहाँलाई, उहाँमाथि स्वाभाविक रूपले त्यो अलि अलि एउटा उदयमान नेतृत्वमाथि त्यो प्रहार हुन्छ।
उत्तरलाई यो लङ क्वेसन एन्सर हो। यो पार्टीभित्रकै नेता कार्यकर्ताले घेराउ गरे
मैले त्यही रूपमा बुझेको छु उहाँको मत कम हुनु
मतको चाहिँ। म अलिकति अब अर्को प्रसङ्गमा जाउँ, हामी कार्यक्रमको धेरै समय बाँकी छैन फेरि। अहिले फागुन तपाईँको पार्टीको चुनाव सकिएपछि अब त फागुन 21 को निर्वाचन कुरा आएको छ। अहिले हुँदाहुँदै शङ्कर पोखरेलको लाइनमा चाहिँ देश जाने हो कि भन्ने ढङ्गले आयो भनेको हिजो शङ्कर पोखरेलले चाहिँ लाइन चाहिँ एउटा कङ्ग्रेस नेतृत्व गर्ने गरी एउटा एमाले नेतृत्व गरी दुईवटा धारको गर्नुभएको थियो। तैँले फरक रूपमा चाहिँ कस्तो भइदियो भन्दाखेरि एउटा वैकल्पिक भनिएका राजनीतिक धाराहरूको नेतृत्व रवि लामिछानेको रासोपाले गर्दै जाने, त्यसमा यतापट्टि पुराना भनिएका राजनीतिक पार्टीहरूको चाहिँ अब प्रचण्ड, केपी अथवा शेरबहादुर देउवाहरूको उनीहरू मिलेर साझा रूपमा एउटा गरेर जाने त्यो लाइनमा जान लागेको हो देश।
होइन।
चुनावी गठबन्धन गर्न लाग्नु भएको हो।
अहिले होइन, आवश्यकता पर्यो भने अहिले के हो भन्नु होला भने
आवश्यकता भनेको कस्तो, उहाँहरूले जित्ने जस्तो देख्नुभयो भने तपाईँहरूले गठबन्धन गर्ने भने
त्यस्तो होइन। किनभनेदेखि यो निर्वाचन भनेको यो संविधानको रक्षा गर्ने, यो व्यवस्थाको रक्षा गर्ने मामलामा दलहरू जसले नेतृत्व गरेर गणतन्त्र ल्याए, जसले नेतृत्व गरेर संविधान सभा बनाए र संविधान सभा मार्फत संविधान बनाए हो, त्यसका निम्ति यसमा सङ्कट पर्छ भनेदेखि त्यसका निम्ति हामी एक ठाउँ हुन्छौँ भन्ने सन्देश पनि हो अहिले।
बनाए, संविधान जारी गरे। त्यसो त तपाईँहरूको पहिला पनि त अस्ति झन्डै एमाले र काङ्ग्रेसको मात्रै पनि दुई तिहाईको सरकार थियो, त्यो धान्न सक्नु भएन। अब पनि तपाईँहरू आएर त फेरि त्यस्तै अवस्था पुग्दैन भनेर ग्यारेन्टी कसरी लिने?
होइन, पुग्दैन। तपाईँ निर्वाचन मार्फत यो मैले होइन, ठिक थियो, मैले के भने निर्वाचनै मार्फत हामी काङ्ग्रेससँग चाहिँ निर्वाचनमा त तालमेल गरेका थिएनौँ नि।
पहिला पनि त निर्वाचन मार्फत नै आएको थियो त, थिएन।
किनभनेदेखि अहिले जुन सुन्नु त भयो नि तपाईँले, यो संविधान फ्यालौँ कि राख्नु, यस्तोसम्म त सुन्नुभयो नि तपाईँले, होइन?
सुन्नेको छ, सुन्नेको त त्यो सरहरू मलिन हुँदै गएको छ अहिले।
हो, यो अवस्थामा होइन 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 यो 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 यस्तो अवस्थामा अनि यी संविधान पक्षधर दलहरू जसको इतिहास छ, जसका विचार छ, होइन, जसको विचारले गर्दा देशमा चाहिँ परिवर्तन भएको छ, लोकतन्त्र प्राप्त भयो, गणतन्त्र प्राप्त भयो, होइन, देशमा परिवर्तन, ठुल्ठुला परिवर्तनहरू भए, ती दलहरू सङ्कटको बेलामा होइन देशमाथि धावा गर्दा, तपाईँ देशको चाहिँ व्यवस्थामाथि धावा कसैले बोल्दा र संविधानमाथि यहाँको चाहिँ सभ्यतामाथि कसैले हमला गर्दाखेरि यी दलहरू आन्तरिक आफ्ना चाहिँ अन्तर्विरोधहरूलाई थाती राखेर यी एक हुन्छन् भन्ने यो सन्देश पनि हो अहिलेको निर्वाचन।
अहिले संविधान बचाउनु पर्छ भन्ने लागेका छन्। सो त हिजोका दिनसम्म जेनजी आन्दोलनलाई हेर्ने आँखा चाहिँ एमालेको एउटा खालको थियो, काङ्ग्रेसले एमाले ठुलो पावरवाला चस्मा लाएर हेर्थ्यो, काङ्ग्रेसले अलिअलि पावरवाला चस्मा लाउँथ्यो भने माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीले चाहिँ चस्मा बिनाको हेर्थ्यो। अब एउटै आँखामा जान लाग्यो, एउटै खालको चस्मा लाएर हेर्न खोजेको हो। अब त्यो हेर्ने एङ्गलबाट नभए सम्भव कसरी छ भन्नुहोस् त?
होइन, जेनजी आन्दोलनलाई कसरी फरक फरक चस्माले हेरेको त होइन नि काङ्ग्रेस।
छ त एमाले सबैभन्दा विरोध गरेर त्यो आन्दोलन how how भनेर भनेको छ।
होइन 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 विरोध यस्तो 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 मैले तपाईँकै टेलिभिजनमा वा तपाईँकै
अब अझ अलिकति सुन्नुहोस् न, अझ प्रचण्डले त अझ के भने हाम्रो माग मुद्दा उठाएको उनीहरूले एकदम सही छ त्यो आन्दोलन भनेर उहाँहरूले त्यसबाट हामी सच्चिनुपर्छ भनेर भन्नुभएको छ। काङ्ग्रेसभित्र त एउटा खेमाले अब जस्तो गगन थापाहरूले त त्यो त्यतिखेर नै यो आन्दोलन ठिक छ भनेर अहिले पनि उहाँहरू त्यसो वकालत गर्दै हुनुहुन्छ भने चाहिँ कसरी चाहिँ एउटै आँखाले छ त? आँखा त फरक छ यहाँ।
होइन
अनि चुनावमा जित्नको लागि चाहिँ फेरि एकै भएर जाउँ भन्ने हुन्छ त?
होइन होइन तपाईँलाई मैले प्रश्न पार्छु। अब प्रचण्डजीले के भन्नुभयो त्यतिखेर, अहिले आएर के भन्दै हुनुहुन्छ यसलाई
हो, चुनाव आउन लाग्यो, चुनावमा जित्नुपर्छ भनेर भन्न खोजेको हो भनेर सोधेकै त्यही हो त।
सुन्नुहोस्। होइन, उहाँले हिजो के भन्नुभएको थियो होइन, अब अहिले के भन्ने ठाउँमा उहाँ आइपुग्नुभयो।
मेरा मुखबाट चाहिँ म होइन, मेरा मुखबाट म ओकल्दिनँ, उहाँको कुरा भयो।
मैले भनेको पनि त्यही हो,
हिजो पनि दिल्लीतिर बोल्दै हुनुहुन्थ्यो, हो होइन, त्यो बोल्दै हुनुहुन्थ्यो उहाँको कुरा, अर्थात् उहाँकै पार्टीलाई सोद्धाखेरि होइन त्यो राम्रो हो।
त्यो प्रसङ्ग जोड्दैछु अझ। तिनटै एउटै भएर जाने भए त जसलाई सोधे पनि भयो नि,
अब हामीले भनेको के हो भन्नु होला भनेदेखि, एमाले भनेको के हो भनेदेखि, जुन 23 गतेको 12-1 बजेसम्म मैले प्रतीकको रूपमा धेरै ठाउँ मैले उपमा दिइसकेको छु, जुन 12-1 बजेभित्रसम्म 23 गतेको भाद्र 23 गतेको त्यतिखेर के थियो त्यो आन्दोलन, जेनजीहरूको आन्दोलन साँच्चीकै तपाईँ बागद्वारबाट बगेको कञ्चन पानी जस्तो थियो, शुद्ध पानी थियो, निर्मल पानी थियो।
शान्तिपूर्ण बानी थियो।
त्यस पछाडि जस्तो बागद्वारबाट बगेको पानी बग्दै बग्दै तल आइपुग्छ नि, अनि त्यो पानीको कुन रूप हुन्छ, त्यसले चाहिँ कस्तो स्वरूपमा कन्भर्ट हुन्छ पानी, त्यस्तै भयो जेनजी आन्दोलन 12-1 बजे पछाडि हो।
उठाएका मुद्दा त ठिक थिए नि,
त्यसले के गर्यो भने, त्यसले के उठाएर मुद्दा, जेनजीको मुद्दा त अर्कै थियो, तपाईँलाई थाहा छ त्यो कुरा, जेनजीको मुद्दा अर्कै मुद्दा थियो, हो सुशासनको मुद्दा थियो, भ्रष्टाचार अन्त्यको मुद्दा थियो र सामाजिक सञ्जाल फुका गर्नुपर्छ भन्ने कुरा थियो।
सुशासनको भ्रष्टाचारको सामाजिक सञ्जाल बन्देजको लागि चाहिँ खुल्ला कुरा थियो, फुका कुरा थियो
अनि उहाँहरूले त्यतिखेर लो हाम्रो माग यति नै हो, अब हाम्रो आजको कार्यक्रम सक्यो, उद्देश्य सक्यो, फिर्ता आउँ भन्नुभएको छ। जेनजीका नामबाट तपाईँ वक्तव्य निक्लेको छ। हो त्यस पछाडि जब देश चलाउन लाग्यो, त्यो चाहिँ हिजो पनि नेकपा एमाले विरोध गरेको हो र आज पनि नेकपा एमाले विरोध गर्छ, त्यति हो। र काङ्ग्रेसले पनि त्यो समर्थन गर्दैन, गरेको छैन, हिजो नि गरेको छैन। शेरबहादुर देउवा, म काङ्ग्रेस भनेको शेरबहादुर देउवा जो
मात्रै त होइन होला नि त।
सभापति
होइन, भावुक हुँदै भोलिपल्ट नै गगन थापाले त चाहिँ भिडियो सन्देश जारी गर्नुभएको थियो त, हामीले पहिलेदेखि उठाउँदै आएका थियौँ यो मुद्दा, सुनेन, यसो गरेर उसो गरेर भनेर जेनजीको सेन्टिमेन्ट त खुब लिनुभएको थियो त्यतिखेर
अब होइन होइन होइन, काङ्ग्रेसको निर्णय जे हो, तपाईँलाई फेरि भनौँ, कुनै पनि पार्टीको प्रमुख व्यक्ति प्रमुख प्रवक्ता हो, त्यसले बोलेको कुरा आधिकारिक हुन्छ, म त्यसलाई मात्रै मान्छु।
व्यक्ति।
अरू व्यक्तिले कहाँ कहाँ के के इन्टरभ्यू दिनुभयो, कस्तो प्रश्नमा कस्तो जवाफ दिनुभयो, के साध्य हुन्छ र त्यो। तर के हो भनेदेखि हेराइ एउटै छ, हिजो पनि एउटै थियो। तपाईँ 1 बजे पछाडिको आन्दोलन अनि त्यस पछाडि 1 बजे अगाडिको जेनजीको आन्दोलन फरक थियो। हेर्नुहोस्,
अब अलिकति चुनाव नजिकिँदैछ। हाम्रो नेपालमा पछिल्लो समय चाहिँ कस्तो भइदियो भन्दाखेरि यो 74 सालको चुनावदेखिबाट चुनाव आएपछि गठबन्धन गर्नलाई दलहरू साह्रै लालायित हुन थाले। अनि चुनाव सकिन्छ, त्यसको 1-2 वर्षपछि फेरि छुट्टा छुट्टै पसल खोल्न थाल्ने भनेको पार्टी फुटाएर जान थाल्ने, त्यो एउटा ट्रेन्ड देखिन थालेको छ। अहिले पनि त्यो सबै पसलहरू एउटै बनाएर चाहिँ चुनावमा चाहिँ सँगै जाउँ भनेर चाहिँ यतापट्टि रासोपाले एउटा नेतृत्व गरेर गइराखेको छ, यतापट्टि तपाईँहरूको चाहिँ तपाईँहरूभित्र पनि अब अहिले विदेश भ्रमणको प्रसङ्ग जोड्न लागेको, डाक्टर बाबुराम भट्टराई यही बेला दिल्ली गएर आउने, नेपाली काङ्ग्रेसबाट आर्जु राणा गएर आउने, त्यसपछि प्रचण्ड पनि इन्डिया गएर आउने, अनि त्यसपछि रासोपाको स्वर्णिम वाग्ले पनि त्यहाँ गएर बाहिरबाट केही सन्देश बोकेर लिएर यहाँ कसरी जाने भनेर निर्वाचनमा छलफल गरेर लाग्न खोज्नु भएको हो।
अब एमाले गयो भने चाहिँ सोध्नु होला यो प्रश्न,
जान्छ होला त एमाले पालो कहिले सोध्दैछु,
होइन अब त्यो मलाई त थाहा छैन भने मैले उत्तर कसरी दिने? एमाले जाँदैन
अरूले चाहिँ त्यहाँ के गरेर सन्देश लिन जानुभएको हो?
भने के कामले जानुभयो त्यो म भन्न सक्दिनँ। थियो बाबुराम भट्टराई के कामले जानुभयो?
होइन, प्रचण्डको त विदेश जानुभन्दा अगाडि केपी ओलीसँग चाहिँ भेटेर जान्थ्यो, भोलिपल्ट आएर भेटे भए पनि हुन्थ्यो होला, 2 दिन अगाडि भेटेको भए पनि हुन्थ्यो होला। जेनजी मोमेन्ट पछाडि नै पहिलोपटक भेट कहिले भन्दाखेरि इन्डिया जानको लागि जाने बेलामा भेटेर जानु भयो।
होइन, ए बाबा, यो राष्ट्रिय सभाको चाहिँ निर्वाचन हुँदैछ, त्यसमा एकता गर्ने कुरा छ।
बाध्यता के रहेछ त्यस्तो? त्यो त देखाउने कुरा हो, त्यो त
अनि देशका चाहिँ प्रमुख नेताहरू अनि भेटघाट गरेर अब उहाँ कहाँ त्यो दिन कहाँ उहाँ चाहिँ दिल्ली जानु थियो कि उहाँ चाहिँ अमेरिका जान लागेको भए उहाँ फेरि त्यस्तै शङ्का गरिन्थ्यो होला, होइन? जापान जान लागेको भए त्यस्तै शङ्का गरिन्थ्यो होला।
संयोग मात्र मिले हो त। त्यसो भए
त्यसो भए संयोगहरू हुन्, यी कुरा संयोग हुन्। त्यसो भए म एउटा प्रश्न सोध्छु नि त तपाईँलाई, त्योभन्दा अघिल्लो दिनै भेटे भए त हुन्थ्यो नि त फेरि उहाँहरू दुईजना नेताको हो।
किन नभेट्या त भने
त्यसले गर्दाखेरि त्यो संयोग हुन्थ्यो, त्यो भेटघाटका संयोग हुन्।
एमाले र नेकपा दुईटाको मात्रै चुनावी सहकार्य हुने अथवा तालमेल हुने सम्भावना कति?
अब त्यो ठिक छ, परिस्थिति कुन ढङ्गले अगाडि बढ्छ मैले तपाईँलाई भने, फेरि पनि दोहोऱ्याउँछु, संविधानको रक्षा, देशको रक्षा, त्यस पछाडि यो व्यवस्थाको रक्षाका निम्ति यो निर्वाचन नेकपा एमाले त्यसका पक्षधर शक्तिहरूको एकतालाई प्रदर्शन गर्ने यो माध्यम
छोटकरीमा अब त्यो एमाले मात्रै भन्ने हो कि भनिराखेको छ कि अहिले नेपाली कम्युनिस्ट पार्टीले अथवा नेपाली काङ्ग्रेसले पनि भनिराखेको छ?
होइन, त्यो भन्ने अवस्थामा उहाँहरू पनि आउनुहुन्छ, होइन।
आइसक्नु भएको छैन?
अब त आइसक्नु भएको छ कि छैन भन्ने कुरो त मैले फेरि अहिले परिणाममा मैले भन्नुपर्छ होइन। तर मैले के भने यहाँभन्दा अर्को ठाउँ छैन नि। तपाईँ देशको, तपाईँलाई म सोध्छु, तपाईँ देशमाथि प्रहार छै छैन हो, व्यवस्थामाथि प्रहार छै छैन हो, अनि देशको शान्तिमा सुरक्षामाथि प्रहार छै छैन, अनि अब संविधानमाथि प्रहार छै छैन हो।
छ छ छ।
यसलाई बचाउने कस्टमा त तपाईँ जुनसुकै मोर्चाबाट नै ऐक्यबद्धता जारी गर्नु परेन यसका पक्षधर शक्तिहरूले।
भनेपछि तीनवटा प्रमुख राजनीतिक पार्टीहरू राजसभाले जित्छ कि भन्ने हिसाबले मिलेर जाने भन्नेमा हुनुहुन्छ तपाईँहरू।
होइन, कसले जित्छ र
होइन, नभए त किन मिल्न परेको थियो त?
होइन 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 को
आखिर तपाईँहरू नै आउनुहुन्थ्यो भने तपाईँहरू नै मिलेर जानुहुन्थ्यो, संसदमा पुग्नुहुन्थ्यो, त्यहाँबाट बचाए हुन्थ्यो त।
होइन, कुन शक्ति हाम्रो प्रतिस्पर्धी शक्ति हो होइन, यो छोडिदिनुहोस्। मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा चाहिँ के हो भने यतिखेर जति देशको अहितमा, संविधानको अहितमा हो, अनि यहाँको सभ्यता संस्कृतिमाथिको अहितमा जति जति षड्यन्त्रहरू हुँदै जान्छन् होइन, जो जो पात्र प्रवृत्तिहरू अगाडि देखा पर्छन् हो, उनीहरूको काउन्टरमा यहाँ अहिले संविधान मान्ने, यो देशको अस्मिता मान्ने हो, अनि तपाईँ यसको यो व्यवस्था मान्ने यी शक्तिहरू एक ठाउँमा उभिन्छ, एक ठाउँमा उभिन्छ।
त्यसको रिहर्सल चाहिँ, त्यसको रिहर्सलको लागि चाहिँ अहिले राष्ट्रसभाको निर्वाचन हो
त्यसलाई होइन होइन हो होइन होइन, त्यसलाई चाहिँ तपाईँ के भन्नुहोस् भनेदेखि त्यसलाई तपाईँले जेसुकै नामले पुकार्न सक्नुहुन्छ, जेसुकै नाम दिन सक्नुहुन्छ।
होइन, त्यसको तयारी स्वरूप
यिनीहरू हार्छन् भन्ने डरले यिनीहरू चाहिँ एकताबद्ध भए भन्न नि सक्नुहुन्छ हो, अब कमजोर भएर यसो यिनीहरू एकताबद्ध भए भन्न नि सक्नुहुन्छ।
सक्छ।
तर वास्तवमा कुरो त्यो हो,
अहिले राष्ट्रसभाको निर्वाचनको लागि चाहिँ तपाईँहरू मिलेर जाँदै हुनुहुन्छ अहिले बाँडफाँड गरेर, त्यसको रिहर्सल गर्नुभएको अहिले फागुन 21 को लागि रिहर्सल हो, यो
रियल सबै होइन, मत यो त घोषित मत छ है, घोषित छ होइन, सबैलाई थाहा छ
घोषित छ। तपाईँ योभन्दा अगाडि त त्यसरी भन्दा पनि तपाईँहरू दुईटा शक्ति मिलेर गइराख्नु भएको थियो, यता तिनवटै शक्ति मिल्दै हुनुहुन्छ।
होइन। त्यो कुन बेला कुन शक्तिसँग त्यो चाहिँ होइन होइन होइन, बागमतीमा चाहिँ सुन्नु न, बागमतीको नदीमा गएर फलानुसँग चाहिँ नमिल्ने भनेर राजनीतिमा कसम खाएको हुँदैन, हात चोपेको हुँदैन बागमतीको नदीमा।
अहिले त्यही त भनेको फागुन 21 टार्गेट गरेर मिलेर वातावरण बनाऊ भनेर। अब अलिकति फागुन 21 को निर्वाचनमा जाऊँ है। तपाईँले फागुन 21 को निर्वाचनमा जेनजी मोमेन्टमा त्यो बेलामा हुँदाखेरि नेतृत्व गरिराखेको नेकपा एमाले, सबैभन्दा बढी टार्गेट भएको नेकपा एमाले, यो महाधिवेशनमा नेकपा एमालेको उपस्थिति, सरी महाधिवेशन होइन, चुनावमा नेकपा एमालेको उपस्थिति कस्तो रहने आकलन गर्नुहुन्छ?
तपाईँले
परिणामको उपस्थिति भनेको मैले फेरि त्यो भोट माग्न जानेको उपस्थिति भने होइन।
ठिक ठिक होइन होइन होइन, म ठिक हो, मैले बुझेँ त्यो कुरा। यही त हामी मुलुकलाई आकलन गर्न सजिलो होस् भनेर हामीले एक वर्ष अगाडि महाधिवेशन सम्पन्न गरे नि। नेकपा एमाले जहाँको तहीँ छ, जहाँको तहीँमा मात्रै होइन, नेकपा एमाले स्थिर होइन जहाँको तहीँ भन्नाले नेकपा एमाले सिद्धाउन खोजिएको थियो होइन, यसको नेतृत्वलाई समाप्त पार्न खोजिएको थियो। तर नेकपा एमाले जनस्तरमा, नेकपा एमाले सङ्गठनात्मक रूपमा, वैचारिक रूपमा र यसको नेतृत्व सङ्गठन सबै आफ्नो ठाउँमा जस्तो जस्तो छ
पुरानो सिट सङ्ख्या कायम राख्न सक्ने ल्याकत छ,
त्योभन्दा बढाउने ल्याकत छ। त्योभन्दा बढ्यो भने तपाईँको यही भलाकुसारीमा अनि तपाईँले प्रश्न सोद्धा मैले जवाफ दिउँला।
त्यतिको आशावादी हुनुहुन्छ।
किन के भएको छ र एमालेलाई दिएर लु भन्नुहोस् त। यहाँनिर
धेरै नेता कार्यकर्ता त छोडेर गएको भनेर पो चाहिँ समाचारहरू प्रकाशित भइरहेको छ।
भने आउँदै पनि त छ नि, होइन आउने जाने।
आएको त कम देखिन्छ,
अब हेर्नु होला नि, अब हेर्नु होला अहिले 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 पार्टीको त्यस्तो होइन, पार्टीका कार्यक्रमहरू नि अहिले वास्तवमा हामी महाधिवेशनमा चाहिँ केन्द्रित भएको हुनाले पार्टीको कार्यक्रमहरू, खास गरी जिल्ला जिल्लाका कार्यक्रमहरू होइन, गाउँको कार्यक्रमहरू त यसका सन्देश लिएर जाने कार्यक्रम वा तपाईँले भनेको जस्तो चाहिँ निर्वाचन ओरिएन्टेडै कार्यक्रम यो त गरिया छैन नि अहिले हो।
बोलाउँदैछ, ए टिकट दिन थालेपछि भित्र हुने बस कार्यक्रम छैन।
अब गरियो त अस्ति चाहिँ जिल्ला जिल्लामा चाहिँ भेला गर्नु के गरेको देख्नुभयो, त्यस पछाडि चाहिँ पालिका पालिकामा चाहिँ गरेको देख्नुभयो होइन।
अब यी सबै कुरा अनि आएर चाहिँ राष्ट्रिय महाधिवेशन पनि त्यो देख्नुभयो। त्यो त्यति देख्दा देख्दै अनि एमाले चाहिँ अब कति सिट ल्याउँछ, एमाले पहिलाको कायम गर्छ कि गर्दैन भन्ने कुरो नि यो होइन।
जिज्ञासा राख्न पाइयो नि त।
जिज्ञासा राख्न पाइयो, तर त्यति उपयुक्त प्रश्न चाहिँ होइन, उपयुक्त जिज्ञासा चाहिँ होइन।
तपाईँको विचारमा वैकल्पिक भनेका शक्तिहरूको उपस्थिति कस्तो होला
वैकल्पिक
भनिएका भनेको छु मैले।
होइन होइन होइन, वैकल्पिक शक्तिहरूको यो उपस्थिति चाहिँ यो चुनावसम्म यिनीहरूसँगै रहन सक्छन् भन्नेमा मेरो शङ्का छ। जुन जुन पात्र देखिन्छ वैकल्पिक भनिएका शक्तिहरू जसले जोड दिन खोजेका छन्, बाहिर आएको छ को कोले जोड दिन खोजेका हुन् भन्ने,
त्यो त आइडियोलोजी एकपट्टि अरे, डिजाइन अर्कै हो।
अनि उहाँहरूको जुन चरित्र छ, जुन प्रवृत्ति छ, हो, यी सबै कुरालाई हेर्दाखेरि लो आज यो चाहिँ
त्यो चाहिँ तपाईँहरूलाई 74 सालको 74को तपाईँहरूको एकता जस्तै हुन्छ भन्ने भन्नु खोज्नु भएको, त्यहाँबाट पार सिकेको
सस्पेन्सन यो उत्तर होइन होइन होइन, यो चाहिँ होइन। एउटा कुरा साँच्चै भनौँ न, हामी कम्युनिस्टै थियौँ, हो, कम्युनिस्टै थियौँ नि, पार्टी फरक थियो, हो होइन, पार्टी फरक थियो, प्रचण्डजीहरूको पार्टी फरक थियो, हाम्रो पार्टी फरक थियो, होइन।
थियो। हो, थियो, नाम चाहिँ कम्युनिस्ट नै थियो, फरक।
अलिकति उहाँहरू चाहिँ उहाँहरूले चाहिँ सशस्त्र सङ्घर्षको अभ्यास गर्नुभयो, हामीले चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धाको ज्यादा अभ्यास गऱ्यौँ, फरक त्यति थियो। अब त्यस्तो एउटा शक्ति त एक ठाउँमा रहन सक्दो रहेछ भनेदेखि अहिले मिल्ने भनेका शक्तिहरू के राजनीतिक शक्ति मान्नुहुन्छ तपाईँ? राजनीतिक व्यक्तित्वहरू मान्नुहुन्छ?
यसलाई यसो गरौँ, यसलाई चुनावसँग थाती राखिदिउँ।
म त्यही।
आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
Thank you तपाईँलाई पनि thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका वैचारिक नेता इश्वरी रिजाल। यो सँगै कार्यक्रम समय चक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
समय चक्र, समय चक्र।